हामी चढिरहेको छ, हेलिकप्टरले लङ लाइनबाट लास झुन्डाएर लगिरहेको छ। अनि सातो गयो त्यतिखेर चाहिँ। अब मर्ने ल्याएर रहेछ भने तपाईँको यतिको मर्नुको साटो त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भएको थियो मलाई।
माथि गएर आउन्जेलसम्म के धेरै नै लास भेटिँदो रहेछ?
हजुर, आफै अलिक गफ हाने जस्तो हुन्छ, तर अति नै थियो।
कदम कतै।
मलाई एउटा ठाउँमा लोत्सेमा चाहिँ एकदमै डर लागेको, किन भन्दा खुम्बु आइसफल एकदमै डरलाग्दो ठाउँ है त्यो। हामी चढिरहेको छ, 100 मिटर अगाडि आइसफल भएर झरिरहेको छ, खसिरहेको छ, सातो गएको छ, त्यो लकले बस्ने ठाउँ हो। फरेनर भेटेको थियो रोमानियन, अनि उहाँको गाइड चाहिँ मेरो शुभचिन्तक रहेछ, हामीले फोटो पनि खिचेको थियो सँगै, उहाँले नै रोमानियनले नै खिचिदिनु भएको थियो कि। अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ, अनि मैले नागेर जानुपर्ने थियो कि। अनि उहाँले चाहिँ विदाउट अक्सिजन गरिरहनु भएको रहेछ। अनि ठ्याक्कै तपाईँको सानो कर्नर थियो, त्यो मान्छे तेर्सो परेर सुतिरहेको, अनि अरू लास त अब बोलेको थिएन, त्यो मतलब भएन, त्यो मान्छे चाहिँ बोलेको, उसले मेरो फोटो पनि खिच्दिएको भएर ठ्याक्कै 3 दिनपछि त्यो मान्छेको लास देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो लोत्सेमा चाहिँ। सगरमाथा यहाँनिर छ, लोत्से यहाँ छ, नुप्से यहाँ छ, अनि camp 1, camp 2, camp 3, camp 4 हुन्छ होइन। अनि क्याम्प 4 साउथ कोलबाट सगरमाथा जान्छ, ठ्याक्कै यता लोत्से फेस हुँदै जाने हो कि सगरमाथा चाहिँ। चढियो आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया। मेरो सँगैको साथीको 3टा औँला नै फ्रस्ट बाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God, मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पढ्नु भएको, अनि आफूले आफूलाई चाहिँ के के न अचिभ गरे जस्तो चाहिँ भएको थियो होइन। तर त्यो एउटा आफ्नो अचिभमेन्ट बिसाउने पनि एउटा ठाउँ हुँदो रहेछ क्या। जब म सगरमाथामा पुगेँ टुप्पोमा, आफू त केही पनि भएन जस्तो लाग्यो कि। अनि फोटो खिच्छु, सब्मिट फोटो खिच्छु भनेर अक्सिजन निकालेको त म त घुम्न थालेँ क्या, त्यहाँ त अक्सिजन पुग्दैन नि त, रिङ्गट लाग्यो। अनि सकेन दाइ, म त अक्सिजन निकालेर त फोटो खिच्नु सकेन भने, अनि अनुहार चिनेन भने त तिमीलाई त सर्टिफिकेटै दिँदैन भन्यो कि मेरो दाइ, आँखा त चिन्छ नि दाइ भनेर म अक्सिजन लगाएर मैले सबै सब्मिट गरेँ।
सगरमाथा चढ्नुभयो पहिला होइन, अनि त्यस पछाडि तपाईँ कति तल झरेर माथि जानुपर्ने हुन्छ, कस्तो हुँदो रहेछ तपाईँ?
ओहो सो कस्तो हुन्छ भन्दा तपाईँको सगरमाथा यहाँनिर छ, लोत्से यहाँ छ, नुप्से यहाँ छ, अनि camp 1, camp 2, camp 3, camp 4 हुन्छ होइन। अनि क्याम्प 4 साउथ कोलबाट सगरमाथा जान्छ, ठ्याक्कै यता लोत्से फेस हुँदै जाने हो कि सगरमाथा चाहिँ। अनि लोत्से फेसमा तपाईँको क्याम्प 4 हुन्छ, फेरि सगरमाथा चढेर अनि साउथ कोलमा क्याम्प 4मा झरेर लोत्सेको क्याम्प 4मा पुगेर अनि त्यसपछि पिकमा जाने हो कि। अर्को धेरै झर्नु पर्दैन, क्याम्प 4 टु क्याम्प 4 झर्नुपर्छ।
सो कहिले फिल भयो तपाईँलाई त्यो हिमाल चढिरहँदा ला म त नसक्ने रहेछु, गलेको फिल होइन, गिभअप गरिदिउँ कि त्यो खालको फिलिङ्स आयो आएन कहीँ कतै?
हजुर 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 हजुर। मलाई एउटा ठाउँमा लोत्सेमा चाहिँ एकदमै डर लागेको, किन भन्दा खुम्बु आइसफल एकदमै डरलाग्दो ठाउँ है त्यो। हामी चढिरहेको छ, 100 मिटर अगाडि आइसफल भएर झरिरहेको छ, खसिरहेको छ, सातो गएको छ, त्यो लकले बस्ने ठाउँ हो। अनि त्यो ठाउँमा मैले एकजना फरेनर भेटेको थिएँ रोमानियन, अनि उहाँको गाइड चाहिँ मेरो शुभचिन्तक रहेछ, हामीले फोटो पनि खिचेको थियो सँगै, उहाँले नै रोमानियनले नै खिचिदिनु भएको थियो कि। अनि त्यही मान्छेको लास्ट 3 दिनपछि मैले लोत्सेमा भेटाएँ, अनि मैले नागेर जानुपर्ने थियो कि। अनि उहाँले चाहिँ विदाउट अक्सिजन गरिरहनु भएको रहेछ। अनि ठ्याक्कै तपाईँको सानो कर्नर थियो, त्यो मान्छे तेर्सो परेर सुतिरहेको, अनि अरू लास त अब बोलेको थिएन, त्यो मतलब भएन, त्यो मान्छे चाहिँ बोलेको, उसले मेरो फोटो पनि खिच्दिएको भएर ठ्याक्कै 3 दिनपछि त्यो मान्छेको लास देख्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो लोत्सेमा चाहिँ।
तपाईँ टोटल्ली त्यहाँ माथि गएर आउन्जेलसम्म के धेरै नै लास भेटिँदो रहेछ?
हजुर, आफै अलिक गफ हाने जस्तो हुन्छ, तर अति नै थियो।
झन् डर लाग्ने झन् त्यस्तो भयो होला होइन?
तपाईँको हामी चढिरहेको छ, हेलिकप्टरले लङ लाइनबाट लास झुन्डाएर लगिरहेको छ, अनि सातो गयो त्यतिखेर चाहिँ। तर होइन, अब सबैको हिँड्दा त अब यहाँ पनि त कति गाडीले हानेर मान्छेहरू मरेर हुन्छ, स्कुटीमा मरेर हुन्छ, टोइलेटमा चिप्लेर मरेर हुन्छ होइन, रेसियोमा हेर्ने हो भने क्या। अनि अब अफकोर्स त्यो भनेको त प्राइड हो नि त, त्यत्रो ठुलो अग्लो ठाउँमा गएर आफूलाई समर्पित गर्नु भने मलाई चाहिँ अब मर्ने ल्याएर रहेछ भने तपाईँको यतिको मर्नुको साटो त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भएको थियो मलाई।
त्यति बेला चाहिँ कसलाई एकदमै धेरै सम्झिराख्नु भएको थियो तपाईँले सगरमाथा चढ्दै गर्दा अथवा त्यो?
आउँदा त आउँदैन केही दिमागमा चिसोले जम्बी जस्तै हिँड्यो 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 गयो। तर एकचोटि जिन्दगीमा एकचोटि चाहिँ एक्सपिरियन्स चाहिँ गर्नु मन थियो, किन आफ्नै देशमा भएको कुरा हो सगरमाथा भन्ने कुरा, यति प्रिभिलेज छौँ हामी होइन। अरूको देशमा भइदिएको भए डलर तिरेर हामी जानु पर्थ्यो, जुन चाहिँ हामी सक्दा पनि सक्दैनौँ। नेपाली पैसामा चढ्नु पाउनु भने एकदमै भाग्यको कुरा हो। त्यही माथि सोध्छु भनेर पनि हुँदैन, धेरै जाने रहरहरू थियो, सगरमाथा चढ्ने रहर थियो, तर अब पैसा हजुरहरूलाई थाहा नै छ, तर यति प्रिभिलेज छौँ कि नेपालीहरूलाई चाहिँ सस्तो छ गोराहरूलाई भन्दा। र स्पोन्सरहरूले पनि धेरै नै हेल्प गर्नुभएको छ मलाई यसमा सबैजना। अनि कतिजनाले चाहिँ भन्नुभएको छ कि कमेन्टमा स्पोन्सरको के अरे प्रचार गर्नु गएको जस्तो, मेरो सपना पुरा गर्नको लागि मेरो हरेक पाइलामा सपोर्ट गर्नुभयो नि त उहाँहरूले, त्यसैले मैले उहाँहरूलाई thank you त भन्नै पर्छ। अनि मैले सबै पोस्ट फर्स्टमा चाहिँ स्पोन्सरलाई प्रायोरिटाइज गरेर thank you भनेको थिएँ कि, अनि त्यो पनि मिडियामा आइदियो भने चाहिँ मलाई चाहिँ बेटर आइदियो भने बेटर होला भनेर चाहिँ मैले यो कुरा निकालिहालेँ। सबै मेरो स्पोन्सरहरूलाई म प्रेस मिट पनि राख्छु एकदमै राम्रो वेल म्यानेजसँग, अनि सबै हजुरहरूलाई पनि इन्भाइट छ, 2-3 दिनपछि गर्छु होला सबै स्पोन्सरहरूलाई thank you भनेर। किन भन्दा एक एक पैसाको भ्याल्यु हुन्छ त्यहाँ माथि, तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ तिरेर अक्सिजन किन्छु भने पनि पाउँदैन क्या, सकिसकेपछि त्यहाँ त्यति भ्याल्यु हुन्छ क्या, कसैले आफ्नो पन्जासमेत खोलेर दिँदैन कि त्यहाँनिर होइन। हरायो खस्यो भने सक्यो, तपाईँको करोडौँ दिन्छु भने पनि पाउँदैन त्यहाँ, भनेपछि त्यति भ्यालुएबल हुन्छ कि हरेक कुरा हरेक पैसाको। अनि त्यही नै हो, जो जसले मलाई सपोर्ट गर्नुभयो एकदमै खुसी छु। अनि चढियो आयो, सोचेको पनि थिएन। सगरमाथा चढ्दाखेरि एकदम गाह्रो भइसकेको थियो, हाइपरथर्मिया। मेरो सँगैको साथीको 3टा औँला नै फ्रस्ट बाइट भयो, कालै भयो, काट्नुपर्छ भनेर भनिरहेको थियो। अनि धन्न thank God मलाई चाहिँ के भने मेरो शेर्पाहरू एकदमै राम्रो पढ्नु भयो, कम्पनी राम्रो पढ्यो, गाइडमा पनि डिपेन्ड हुँदो रहेछ। अनि त्यही हो, हिमालको टाइगर चाहिँ शेर्पाहरू नै हो। इफ मेरो शेर्पा दाइ नभइदिए भए चाहिँ म पनि सकिन्थेँ होला माथि। त्यो चाहिँ हो, शेर्पाहरूलाई चाहिँ हामीले एप्रिसिएट गर्न नै पर्छ।
ओके, जस्तो तपाईँको चाहिँ गाला र ओठ चाहिँ फुटेको त्यो फोटोहरू चाहिँ हामीले देखेका थियौँ, त्यो बाहेक अरू चाहिँ तपाईँलाई केही पनि त्यस्तो समस्या भएन?
हजुर, मलाई केही भएन, मेरो एकदमै मेरो झन् पक्का ठेट शेर्पा दाइ पढ्नु भएको थियो मेरो गाइड होइन, हरेक कुरा उहाँ त्यो माथि क्याम्पमा चुरोट खाएर बस, म अक्सिजन लाएर बसिरहेको थिएँ दाइ होइन। यस्तो मजाले मलाई हेल्प गर्नुभयो, कम्पनी धेरै राम्रो पर्यो, सबै केयर राम्रो भयो, मलाई चाहिँ अलिकति केही त्यो एउटा स्क्रैच पनि भएन।
ओके, जस्तो कि अब हिमाल चढेर आउनुभयो नि त, हिमाल चढेपछि के पाठ सिक्नुभयो तपाईँले?
हजुर,
तपाईँ आफैले चाहिँ?
बाफ्रे जिन्दगीको भोगाइहरू सबै म चाहिँ हिमाल नचढे नै एकचोटि ट्रेकिङ चाहिँ जानु भन्छु सबैजनालाई। लाइफमा चाहिँ धेरै कुरा सिकिने रहेछ, आफूले आफूलाई धेरै कुरा गरेँ, धेरै कुरा सिकेँ जस्तो लाग्थ्यो। अनि बुगीवुगीको इन्सिडेन्ट पनि हजुरहरूलाई थाहा नै सबै कुराहरू होइन, हजुरहरूले यति माया गर्नुभयो, सपोर्ट गर्नुभएको थियो, सबैजना आउनुभएको थियो बुगीवुगीमा पनि मलाई यसरी सपोर्ट गर्नुभएको थियो मिडियाहरूले। अनि गर्दै गयो, फेरि एक्लो मुभी पनि आयो, सोचेको जस्तो मुभी एक्सन मुभीहरू पनि भइरहेछ। अनि आफूले आफूलाई चाहिँ के के न अचिभ गरे जस्तो चाहिँ भएको थियो होइन, तर त्यो एउटा आफ्नो अचिभमेन्ट बिसाउने पनि एउटा ठाउँ हुँदो रहेछ क्या। जब म सगरमाथामा पुगेँ टुप्पोमा, आफू त केही पनि भएन जस्तो लाग्यो कि, अनि आफ्नो अचिभमेन्टहरू पनि हुन्छ नि, त्यो आफ्नो त्यो एउटा सक्सेसको भार बिसाउने ठाउँ हुन्छ नि। अनि अब कसैले मलाई सोधेर तपाईँको सक्सेसको रेट चाहिँ के हो भन्यो भने चाहिँ म चाहिँ 8848 भन्छु, मैले त्यहाँ बिसाइरहेको छु कि।
वाह वाह।
वाह,
अनि जति म तल झर्दै गएँ होइन, त्यति आफूले आफूलाई त्यो हुन्छ नि सानो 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 सानो, यहाँ आएपछि त कस्तो रित्तो फिल भइरहेछ कि अब फेरि बिगिनिङदेखि स्टार्ट गर्नुपर्छ, अब के गर्ने होला, त्यो त्यहाँ बिसाएर आइसक्यो होइन।
सबै त्यहाँ बिसाएर आए,
अब त्यो मनको त्यो भारी कस्तो हल्लुका भएको छ कि, त्यो उडेको जस्तो पनि भएको छैन, आफूले आफूलाई झन् सानो फिल भएको छ। अनि हिमालले चाहिँ आफू को भनेर ठाउँमा चाहिँ ल्याउँदो रहेछ कि मान्छेलाई चिनाउँछ, अनि त्यसपछि एउटा ठाउँ देखाउँछ।
आफूको भनेर चिन्नुभयो। उचाइमा पुगेर आफूलाई चाहिँ कस्तो देखिँदो रहेछ? सबैभन्दा उचाइमा पुग्नुभयो नि त तपाईँ, सबैभन्दा उचाइमा पुगेर आफूलाई हेर्दा चाहिँ कस्तो देख्नुभयो?
हजुर, अब आफूले एकदम ऐना थियो नि त्यहाँ है हेर्ने, अनि फोटो खिच्छु, सब्मिट फोटो खिच्छु भनेर अक्सिजन निकालेको त म त घुम्न थालेँ क्या, त्यहाँ त अक्सिजन पुग्दैन नि त, रिङ्गट लाग्यो। अनि सकेन दाइ, म त अक्सिजन निकालेर त फोटो खिच्नु सकेन भने, अनि अनुहार चिनेन भने त तिमीलाई त सर्टिफिकेटै दिँदैन भन्यो कि मेरो दाइ, आँखा त चिन्छ नि दाइ भनेर म अक्सिजन लगाएर मैले सबै सब्मिट गरेँ। म चाहिँ सकेन त्यहाँ अक्सिजन निकालेर बस्नै सकेन, गाह्रो भयो।
कति समय बस्नुभयो तपाईँ माथि?
सगरमाथामा त बसेँ म 45 मिनट जति बसेँ, किन भन्दा एकजना चाइनिज केटी हुनुहुन्थ्यो, ठ्याक्कै हिलारी स्टेप भनेको लास्ट इयर पनि त्यो कर्नेस भटेर मान्छेहरू बित्नु भएको थियो त्यो ठाउँमा, अनि त्यो चाहिँ रिस्क हुन्छ, धेरै भिड गर्नु मिल्दैन। अनि त्यहीँ एकजना चाइनिज केटी लडिदिनु भयो कि, अनि बिहोस उठ्नै उठ्नु भएन, अनि शेर्पाहरूले उहाँलाई चाहिँ रेस्क्यु गरेर घिसार्दै लग्नु भएको थियो। अनि आफू जाने कुरा भएन, अनि बरु पिकमै बस्छु भनेर आनन्दले अक्सिजन पनि थियो मेरो दाइसँग, अनि 45 मिनट आनन्दले ढुक्कसँग बसेँ, चाइना हेरेँ, लोबुचे पहिला चढेको हिमाल हेरेँ, लोत्से हेरेँ म आउँदैछु भनेर, त्यो छुट्टै त्यो रमाइलो मजै छुट्टै छ त्यहाँ माथि बस्नको चाहिँ।
परिवारको याद चाहिँ कतिको आउँदो रहेछ?
आउँदैन परिवारको याद आयो भने त एक खुट्टा नि माथि चढ्नु मन लाग्दैन, मेरो घरमा आमा चिन्ता होला बाउ चिन्ता होला भनेर क्या, किन त्यस्तो रिस्की कुरा हो नि त, बाटै बेसी तपाईँको डेड बडिजहरू छ, कोही रेस्क्यु गरिरहेछ, कोही हेलीमा लगिरहेको छ, कोही मान्छेहरूलाई घिसारिरहेछ होइन। अनि फ्यामिलीलाई सम्झ्यो भने चाहिँ जानु मन लाग्दैन माथि।
बाबा अलिक।